नमस्ते सबै क्रिकेट प्रेमी साथीहरूमा, आज फेरि म टियु क्रिकेट मैदानको नयाँ अपडेट दिन गइरहेको छु, देखाउन गइरहेको छु। ल साथीहरू हेर्न सक्नुहुन्छ, आज कीर्तिपुरमा चाहिँ दिउँसो पानी परेर यस्तो हिलो हिलो हुँदा पनि एकदमै काम रोकिएको छैन, तीव्र गतिमा काम भइरहेको छ आज पनि। नेपालको एकमात्र गौरवशाली योजना कीर्तिपुर स्थित टियु क्रिकेट मैदान यति राम्रो सुन्दर आकारको देखिन थालिसकेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ साथीहरू। यसरी काम गर्ने यो सबै दिदीबहिनी दाइ दिदीहरूप्रति हाम्रो उच्च सम्मानका साथै यहाँ चाहिँ साथीहरूले आफ्नो भूमिका निभाह, आफ्नो काम कर्तव्यहरू एकदमै छिटो र छरितो गरिराख्नु भएको छ भने चाहिँ यतातिर चाहिँ हाम्रो इन्जिनियर साथीहरू पनि, इन्जिनियरको टिम पनि सँगसँगै हुनुहुन्छ। काम चाहिँ एकदमै रात दिन गरेर तीव्र गतिमा झन्डै यहाँ 300 जना हाराहारीको कामदार हुनुहुन्छ हाम्रो टियु क्रिकेट मैदानमा। उता साथीहरूले चाहिँ पिच ढाक्नुको लागि तिरपाल फिटिङ गर्दै हुनुहुन्छ। आज चाहिँ कीर्तिपुरमा दिउँसो पनि एकदमै ठुलो पानी परेको थियो, त्यही भएर यो पिच चाहिँ ढाक्नुको लागि साथीहरू चाहिँ एकदमै आफ्नो मेहनत, आफ्नो कर्तव्य भूमिका निर्वाह गरिराख्नु भएको छ। हेरौँ यता साथीहरूले चाहिँ कस्ने काम गरिराख्नु भएको छ। यता पनि साथीहरूले रोड ढाक्ने काम गरिराख्नु भएको छ। हेरौँ साथीहरू। ल साथीहरू, यो चाहिँ यतातिर प्यारापिटको काम चाहिँ एकदमै ननस्टप हिसाबले भइरहेको छ। यहाँ चाहिँ प्यारापिटमा चाहिँ ढलानको काम भइरहेको छ, ढलान गरिसकेको छ भने यता चाहिँ ढलानको काम भइसकेको छ भने यतातिर चाहिँ ढलानको लागि रडहरू राख्ने काम भइरहेको छ। रड राख्ने काम यहाँसम्म पुगिसकेको छ। यता चाहिँ एकदम छिटो र छरितो काम भइरहेको छ। ल हेरौँ साथीहरू, उताबाट यतासम्म चाहिँ फिटिङको काम भइसकेको छ। रड राखेर अब ढलानको लागि तयारी भएको सकेको छ भने यतातिर माथि खनेर माथि माथि चाहिँ लैजाने काम पनि भइरहेको छ। हाम्रो यहाँसम्म चाहिँ हाम्रो प्यारापिटहरू हुनेछ, सिटहरू राखिन्छ भने यो यहाँदेखि हाम्रो त्यहाँ परसम्म, ल त्यहाँसम्म चाहिँ यो ढलान र प्यारापिटको काम सुरु हुँदै गरेको छ। यो चाहिँ फ्लड लाइटको रड हो भनेपछि, पिल्लर हो भने चाहिँ यहाँ पनि फ्लड लाइटको लागि पुरै ढलान सकेर यता पानी राखेको छ। यत्रो ठुलो यहाँबाट हाम्रो फ्लड लाइट हुन्छ। जहाँ यहाँ साथीहरू माथि रुखबाट चढेर हेर्थे त्यही एरिया साइडको फ्लड लाइट हो चाहिँ। यो चाहिँ हाम्रो अर्को पिल्लरको लागि हाम्रो साथीहरूले चाहिँ यसरी गरिराख्नु भएको छ। यसरी पुरै यो कति हो कति के के बनाएको यो। ल साथीहरू, यो चाहिँ पछाडिपट्टिको साइड हो भनेपछि यता चाहिँ अब यो दुई तले तिन तलेसम्म बन्न सक्छ। यता चाहिँ इन्जिनियर साथीहरू पनि सँगसँगै हुनुहुन्छ भनेपछि यहाँ चाहिँ अब सेकेन्ड फ्लोरमा चाहिँ ढलानको लागि फर्माहरू सेट गरिसकेको छ। काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ। पानी पर्दा पनि रोकिएको छैन। आज कीर्तिपुरमा दिउँसो ठुलै पानी परेको थियो, त्यति गर्दा पनि काम रोकिएको छैन। यता सिमेन्ट र कङ्क्रिटको गाडी पनि एकदमै तैनात छ तुरन्तै। र यसको साथसाथै चाहिँ यहाँबाट चाहिँ यो सिमेन्टहरू यो पाइप अथवा यो मेसिनको थ्रो मार्फत, यो पाइप मार्फत चाहिँ उता तल सप्लाई हुनेछ है त साथीहरू। यसरी यो तल सप्लाई हुनेछ यसरी। ल हेरौँ है त, अब उता चाहिएको खण्डमा यसरी त्यो पाइप उहीँसम्म छ भने चाहिँ जता जता चाहिएको छ त्यता त्यता चाहिँ यसरी पाइपलाई लगाएर त्यो ठाउँसम्म चाहिँ पाइपको द्वारा नै यो सिमेन्टहरू ढलानको लागि लगिने गरेको छ। ल यो चाहिँ पहिला हाम्रो एनपिएलमा चाहिँ जतातिर यो सिटहरू सेटिङ गरेको थियो त्यो एरिया भनेपछि उतापट्टि चाहिँ ल इँटाले चिनेर अब यो ढलानको काम भइसकेको छ, सिमेन्टले ढलान गरिसकेको छ भनेपछि यतातिर साथीहरूले चाहिँ यतातिर रड फिट गर्दै अनि काठले चाहिँ ढलानको लागि तयारी गर्दै हुनुहुन्छ भने। ल साथीहरू, यो चाहिँ हाम्रो ठेक्का पछाडितिर शौचालय भएको एरिया, जता हाम्रो चाहिँ ठुलो बोर्ड लागेको थियो, डिजिटल बोर्ड थियो, त्यो साइडको एरिया हो भनेपछि यता चाहिँ दुई तले भइसकेको छ यो ढलानको काम। एउटा तल छ भनेपछि एउटा माथि दुई तले बनाएको छ। यहाँ चाहिँ अस्तिसम्म फर्माहरू थियो भने माथि ढलानको लागि रडहरू राखेर यहाँ फर्माहरू सेटिङ भइसकेको छ। यो भोलिसम्ममा चाहिँ यो ढलानको काम यो पनि भइसक्नेछ साथीहरू। यहाँ साथीहरूले पनि यो रडहरू नाप्ने र काट्ने काम गरिराख्नु भएको छ। यहाँ चाहिँ अहिले हाम्रो रात र दिन, रात दिन गरेर काम भइरहेको छ। ल यहाँ हेर्न सक्नुहुन्छ पिल्लरहरू कत्रो ठुल्ठुलो र मोटो पिल्लरहरू राखेको छ भनेपछि यहाँसम्म चाहिँ हाम्रो जुन यो साइडको यो पिल्लरहरूको रडहरू छोडेको छ, यहाँसम्म चाहिँ हाम्रो प्यारापिट बन्ने छ। यहाँसम्म भनेको हामी बसेर क्रिकेट हेर्न सक्छौँ भने यतातिर चाहिँ एकदमै रड फिटिङ भइसकेको छ। सायद यो आज नै यता रडहरू फिटिङ सकेर भोलि यतासम्म ढलानको काम भइसक्छ होला। ल साथीहरू, यो चाहिँ कीर्तिपुर टियु क्रिकेट मैदानले फेर्दै गरेको नयाँ रूप र नयाँ चमत्कार हो भने यी हाम्रा काम गर्ने हस्तीहरूप्रति सदैव उच्च सम्मान छ। उतातिर ढलान सकेर इँटाले चिन्ने काम भइरहेको छ भनेपछि यतातिर यो जता यो काठहरू देखेको छ यता चाहिँ ढलान भइसकेको छ भने यो यसको यतापट्टितिर जुन यो देखिराख्नु भएको छ तपाईँहरूले, यो चाहिँ रड फिटिङ भइसकेको छ ढलानको लागि। यहाँ चाहिँ साथीहरूले रड बङ्ग्याउने र काट्ने काम गरिराख्नु भएको छ। रडहरू काटेर बङ्ग्याइराख्नु भएको छ भनेपछि यतातिर चाहिँ अर्को साथीले मेसिनमा चाहिँ रड काट्ने काम गरिराख्नु भएको छ। हाम्रो साथीहरूले यसरी नापेर हेर्न सक्नुहुन्छ यहाँहरूले हाम्रो एउटा साथीले चाहिँ यसरी नापेर रड काट्ने काम गरिराख्नु भएको छ। यहाँ नापेर यसरी रड काट्ने, त्यतातिर बङ्ग्याउने, सेटिङ गर्ने गरिराख्नु भएको छ। त्यता साथीले चाहिँ काट्ने काम गरिराख्नु भएको छ। यता चाहिँ मेसिनले चाहिँ एकदमै हिलो भएर यसलाई सुन्याइराख्नु भएको छ। गाडीहरू यताउता हिँड्न अप्ठ्यारो भएर एकदमै चिप्लो भएर यसरी गाडीहरू आउने र जाने 24 घन्टा भइराख्ने भएर यसलाई चाहिँ सम्याइराख्नु भएको छ भने चाहिँ उतातिरबाट चाहिँ एकदमै काम चाहिँ ननस्टप हुँदै आइरहेको छ। उता पनि मेसिन, यता पनि मेसिन, यता पनि मेसिन, यता पनि मेसिन, जताततै मेसिनै मेसिन, मेसिनै मेसिन छ। ल साथीहरू, यस्तो तीव्र गतिमा काम भइरहेको छ। ल साथीहरूले मेसिनको थ्रुबाट सामान उता पुग्याउने काम गरिरहेको छ भने चाहिँ यतातिर चाहिँ हाम्रो अस्तितिर यहाँ फर्माहरू पुगेको थियो भनेपछि आज सबै यहाँ फर्माहरूलाई निकालेर यता पिल्लरहरू हालिसकेको छ। अब यहाँ पनि हाम्रो उतातिरको जस्तै साथीहरू, जुन उतातिर त्यो ढलान गरेको इँटाले चिनेको देखिएको छ, ऊ त्यहाँबाट तपाईँहरूको यतातिर चाहिँ फलामको रडहरू फिट गरिसकेको छ भने चाहिँ यतातिर पनि हाम्रो त्यसरी नै यो ढलान र पहिला रड राख्ने र त्यसपछि ढलानको काम गरेर इँटाले चिन्ने काम हुनेछ। र हेर्नु सक्नुहुन्छ यस्तो सुन्दर कीर्तिपुर क्रिकेट मैदान यस्तो सुन्दर देखिन थालिसकेको छ।
जस हाम्रो चाहिँ प्याराफिटको एउटा लेभल बनाइसकेको छ र प्याराफिटको लेभलमा चाहिँ यसरी सुन्दर देखिन थालिसकेको छ। ल हेर्न सक्नुहुन्छ यहाँहरूले, पुरै एउटा प्याराफिटको आकार लिइसकेको छ। अब चाहिँ यसको एक महिनापछि मेबी अब सिटहरू चाहिँ फिटिङ हुन्छ होला। यसरी चाहिँ काम गरिराख्नु भएको छ हाम्रो सबै साथीहरूले। यतातिर चाहिँ रड काट्ने र मिलाउने साथसाथै यहाँबाट बोक्ने काम भइरहेको छ। यताको टिमहरूले काटिरहेको छ भने चाहिँ, यो टिमले काटिरहेको छ भने चाहिँ, अनि हाम्रो यो टिमले चाहिँ नाप्ने काम गरिरहेको छ। यो टिमले चाहिँ बङ्ग्याउने र त्यसरी अनि बोक्ने काम भइरहेको छ है त।
बाट पनि यहाँ के कसरी काम भइरहेको छ, के कसरी काम गर्ने, यहाँ मिस्टेक भएको खण्डमा उहाँहरूले यहाँ निर्देशन दिने काम पनि भइराखेको छ भने यसमा भने दुईवटा ब्लक रहनेछ र यो दुईवटा ब्लकको काम भइरहँदाखेरि उतापट्टि यो पहिलो ब्लक, यसमा दोस्रो ब्लक रहनेछ भने यसमा ड्रेसिङ रुम पनि बन्नेछ भन्ने कुरा पनि हामीले बुझिएको छ। पहिलो चरणमा नै यसमा।
यो पनि फ्लड लाइटको पिल्लरको लागि राखिएको भाग हो। यहाँ साथीहरूले इँटा बोक्ने साथसाथै उतापट्टि चाहिँ एकदमै फर्माको काम साथीहरूले आफ्नो पुरै जिम्मेदारी निभाइराख्नु भएको छ। एकदमै काम चाहिँ यस्तो छिटो छरितो तरिकाले भइरहेको छ कि यो हेर्दा चाहिँ अबको 2 महिनामा चाहिँ हाम्रो चियु क्रिकेट मैदानले एकदम छुट्टै नयाँ चेन्जेस दिनेछ र हामी सबैलाई गर्व लाग्ने खुसी हुने दिन छिट्टै आउनेछ। काम चाहिँ यसरी एकदमै तीव्र गतिमा भइरहेको छ। साथीहरू एकदमै ननस्टप काम गरिराख्नु भएको छ। पानी पर्दा पनि रोकिएको छैन, पानीमा पनि गरेको छ भने चाहिँ अब घाम लाग्दा पानी लाग्दा भन्ने कुरा पनि केही पनि छैन। यहाँ साथीहरूले फर्माको लागि काँटी ठोक्दै हुनुहुन्छ। हाम्रो देखिएको यो यतापट्टिको भाग सँगसँगै यतातिर पनि सेम यस्तै जोड्नुको लागि यतातिर खनेर हाम्रो पिल्लरहरू सेट गरिसकेको छ भनेपछि यहाँ चाहिँ रडहरू चाहिँ हालिसकेको छ र यहाँ मेसिनले पनि यसलाई समतल लेभल मिलाउने काम भइरहेको छ भने चाहिँ हाम्रो यहाँसम्म चाहिँ यो एउटै लेभलको हुनेछ साथीहरू। यहाँ चाहिँ पुरै काम एकदमै एकदमै तीव्र गतिमा भइरहेको छ काम चाहिँ। हाम्रो उता इन्जिनियर टोली पनि सँगसँगै हुनुहुन्छ, इन्जिनियर साथीहरू पनि। अब यहाँ काम बिग्रिएको खण्डमा र नमिलेको खण्डमा उनीहरूले चाहिँ एकदमै छिटो छिटो हेर्दै काम सिकाउँदै आफ्नो तरिकाले चाहिँ एकदमै सबैजना खटिएर लागिराख्नु भएको छ। यहाँ चाहिँ यसरी मेसिनले समतल, मेसिनले लेभल मिलाउने र सँगसँगै उतातिर चाहिँ सिमेन्टको ढलान गर्दै सँगसँगै यतातिर इँटाले चिन्दै सबै कामहरू यता माटो मिलाउनेदेखि लिएर सबै काम चाहिँ सँगसँगै भइरहेको छ भनेपछि यसरी यहाँ चाहिँ पिल्लर हाल्ने काम पनि भइरहेको छ। ल साथीहरू, यो पाइप मार्फत चाहिँ यसरी ल तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पाइप मार्फत चाहिँ गाडीबाट सरी यो कङ्क्रिट सिमेन्टहरू चाहिँ यसरी लगिने गरिन्छ भनेपछि गाडी पनि त्यो अवस्थामा चाहिँ एकदमै यसरी घुमाएर यहाँबाट हाम्रो एकजना टेक्निसियन साथीहरू चाहिँ यहाँबाट चाहिँ मसलाहरू पठाउनु हुनेछ। यो चाहिँ अब डल्ला नपरोस् भनेर घुमाउने गरिन्छ भनेपछि, घुमाएको घुमाइ गरिन्छ भनेपछि यो पाइप मार्फत चाहिँ हाम्रो त्यहाँसम्म साथीहरूले त्यहाँसम्म चाहिँ ल देख्नुहुन्छ तपाईँहरूले, उयो साथीहरू हुनुहुन्छ हाम्रो, त्यहाँसम्म चाहिँ सप्लाई गर्छ भने चाहिँ त्यहाँबाट अनि साथीहरूले कता कता चाहिएको छ त्यता त्यतिर यसरी बेल्चाको साइडले लग्ने गरिन्छ।
यता भित्र पनि एकदमै कामहरू तल माथिदेखि लिएर साथीहरूले चाहिँ तलसम्म चाहिँ एकदमै काम यसरी गरिराख्नु भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो फर्माको लागि चाहिँ पुरै सेटिङ भइसकेको छ भने चाहिँ भोलि, आज राति पनि यो काम हुन्छ भने भोलिसम्ममा यो चाहिँ ढलानको फर्मा, आज फर्मा सेट गरेर भोलिसम्ममा चाहिँ यो ढलानको काम पुरा हुन सक्छ। यतातिर हुनुहुन्छ। यो अति नै सुन्दर देखिएको नेपालको एकमात्र गौरवशाली योजना किर्तिपुर टियुमा स्थित टियु क्रिकेट मैदान हो। नेपालको एकमात्रै गौरवशाली योजना किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा यस्तो सुन्दर आकार लिइसकेको छ भने चाहिँ काम पनि एकदमै तीव्र गतिमा भइरहेको छ। यसरी साथीहरूले चाहिँ मेसिन मार्फत चाहिँ काम माटो निकाल्ने र अनि यसरी चाहिँ पेल्ने काम गरिराख्नु भएको छ। यता चाहिँ फर्माहरू इँटाले चिन्ने काम भइसकेको छ। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ। पहिला पहिला चाहिँ क्रिकेट हुँदा यो साइडबाट हाम फालेर भाग्ने साथीहरूलाई अब अप्ठ्यारो हुनसक्छ। यत्रो यत्रो पिल्लर हालेर यसलाई चाहिँ एकदमै हाइटमा उठाइन्छ भने चाहिँ अब चाहिँ यहाँबाट हाम फालेर भाग्न र त्यहाँ रुखमा चढेर हेर्न चाहिँ अब अप्ठ्यारै होला जस्तो छ साथीहरू। यस्तो सुन्दर देखिन थालिसकेको हाम्रो यो टियु क्रिकेट मैदानमा चाहिँ अबको एनपिएल हामीले चाहिँ यहीँ बसेर यही सिटहरूमा बसेर हेर्नेछौँ भनेपछि यता यो रुख चढ्ने साथीहरूको लागिहरू पनि यो रुख अझै छँदैछ है त। यता काम गर्ने साथीहरू, नाइट ड्युटीको साथीहरू चाहिँ यतातिर बस्नुहुन्छ भने चाहिँ उता साइड पनि छ र यतातिरको कन्टेनरमा पनि बस्ने र रातभरि काम गर्ने गर्नुहुन्छ उहाँहरूले। उहाँप्रति हामी सबैजनाको उच्च सम्मान र धेरै धेरै माया छ। ल हेर्नु सक्नुहुन्छ साथीहरू, यहाँसम्म चाहिँ फर्मा ठोक्ने काम भइसकेको छ भनेपछि हाम्रो उतातिर ढलान गरेर यहाँ पुगाइसकेको छ काम चाहिँ। यता साथीहरूले चाहिँ इट्टा ओसार्ने काम गरिराख्नु भएको छ। यति राम्रो सुन्दर देखिन थालेको छ यो चाहिँ हाम्रो किर्तिपुर टियु क्रिकेट मैदान। साथीहरू ल हेर्नुहोस् कस्तो सुन्दर देख्न थालिसकेको छ।